ॐ श्री गणेशाय नमः। ॐ श्री गुरुभ्यो नमः। श्री गणेश ध्यानम्। ॐ सुमुखश्चैकदन्तश्च कपिलो गजगणकः लम्बोदरश्च विकटो विघ्ननाशो विनायकः धूम्रकेतुर्गणाध्यक्षो भालचन्द्रो गजाननः। द्वादशैतानि नामानि यः पठेच्छृणुयादपि विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा संग्रामे संकटचैव विघ्न तस्य न जायते। भावार्थ, हे गणेश, तपाईँ सुमुख (सुन्दर मुख भएका), एकदन्त (एउटा दाँत भएका), कपिल (गौर वर्ण भएका), गजगणपति (गणहरूको गण अधिपति), लम्बोदर (ठूलो पेट भएका), विकट (भयङ्कर स्वरूपका), विघ्ननाशक (विघ्न नाश गर्ने), विनायक (सर्वश्रेष्ठ नेता), धूम्रकेतु (धूम्रवर्णका), गणाध्यक्ष (गणहरूको स्वामी), भालचन्द्र (ललाटमा चन्द्रधारण गर्ने) र गजाननम (हातीमुख भएका) हुनुहुन्छ। जो कोही पनि यी 12 नामहरू पढ्छन् वा श्रवण गर्छ, पढाइ सुरु गर्दा, विवाहमा, नयाँ घर वा कार्यमा प्रवेश गर्दा, यात्रा वा निष्क्रमण गर्दा, युद्ध वा संकटको समयमा उसको जीवनमा कुनै पनि प्रकारको विघ्न वा बाधा उत्पन्न हुँदैन। शुक्लाम्बरधरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्न वदनं ध्यायेत् सर्वविघ्नोपशान्तये। शुभ वस्त्र लगाउनु भएको, चन्द्र जस्तै उज्यालो वर्ण भएका, चार हातका, सदैव प्रसन्न मुख भएका भगवान गणेशको ध्यान गर्दा जीवनका सबै विघ्न बाधाहरू शान्त हुन्छ। ओम श्री गुरुदेव।